केटीहरूको बायो देखेर छक्कै परिन्छ क्या टिन्डरमा।
पिएचडी लेभलकै हान्छ नि क्या हो।
Here
ओहो।
no
No cups.
Lockdown brought me here रे क्या बहिनी। लकडाउनमा तिमी के भएको, फ्री भएको कि हर्नी भएको?
हर्नी भाग सयो।
फ्री नै हुन्थ्यो भने टिकटकमा मुजरा देखाइदिन्थ्यौ,
क्ल्याप्स।
टिकटक हान्थ्यो होइन।
तिन चारवटा म्युजिक भिडियो खेलिहाल्थ्यौ।
सयो। सो गाइज, हामीलाई नमस्ते, welcome back to another new video. आज चाहिँ हामीले चाहिँ नयाँ कन्टेन्ट है, रियाक्सन भिडियो चाहिँ लिएर आइरहेछौँ र यो रियाक्सन चाहिँ नेपग्याजम स्ट्यान्डअप कमेडीको चाहिँ होइन one of the best video कसको, डोरेसको होइन, डोरेस खतिवडा चाहिँ one of the best video होइन यो नेपग्याजममा चाहिँ मानिन्छ।
डोरेस खतिवडा।
सो तरिका हो, चिनिहालिन्छ होइन डोरेसलाई चाहिँ। र यो चाहिँ मेरो भाइ
रोशन।
अनि पुरै आज त के हो, झ्यालबाट त पुरै काठमाडौँ झलल छ त हाम्रो।
कुलमान नियुक्त भएदेखि पुरै खतरा छ।
कुलमान सेकेन्ड टाइम नियुक्त भयो त कि झ्यालबाट पुरै काठमाडौँ झलल छ।
ल ल, इयरफोन लगा ल, स्टार्ट गरौँ न।
सो ल इयरफोन लाउँ है। अनि so let's start the video guys.
Please welcome Dores Khatiwada.
Dores Khatiwada, यस, दामी दामी।
So let's welcome Dores.
No claps.
No claps, claps no,
No claps.
नमस्ते सबैजनालाई, म डोरेस खतिवडा, स्ट्यान्डअप कमेडियन।
no claps.
आजकल भन्नुपर्छ क्या,
पर्छ भन्नु पऱ्यो क्या,
भन्नुपर्छ।
फेस गरेको प्रब्लम के गर्छस्,
के गर्छ त भन्नु पऱ्यो।
सबको क्वेसन हुन्छ क्या, के गर्छस्?
के गर्छ?
Standup comedy. अरू होइन, यो मात्रै मलाई पैसा पुगिरहेको होइन, पैसा उठाइदिन्छस् भने रङ्गशाला पनि बनाइदिन्छु।
अरू किन चाहियो?
मार्यो।
ए पैसा उठाउनु र रङ्गशाला बनाइदिनु।
यसरी हाँस्ने हँसाइस हाँस उठेन नि, ठिक छ, 4 वर्षपछि फिल्म
हँसाइस धुर्मु सुन्तलीलाई इन्टरनेसनल लेभलको बिल्ला है।
फिल्म बनाइदिनु अरे।
खासमा म बेरोजगारै हो क्या। बेरोजगार हुनमा खास केही पनि समस्या छैन।
छैन छैन।
समस्या त्यति बेलासम्म छैन जति बेलासम्म तपाईँको वरिपरि छिमेकीको कुनै एउटा छोराले जागिर खाँदैन।
सय
सही सही।
एउटा छिमेकीले जागिर खायो भने 8-9 जना केटाहरूको जिन्दगी डामाडोल बर्बाद,
सय सय
डामाडोल।
डामाडोल बर्बाद।
घर बसिसक्नु हुँदैन।
यो सही।
अस्ति भर्खर मेरो एउटा साथीले जागिर खायो, त्यसले जागिर खाएकोमा मलाई केही प्रब्लम छैन, पार्टी मैले आफ्नै पैसाले दिएँ, त्यो फरक
छैन।
ओहो सही हो।
पर्दैन।
जागिर अर्को खाने, पार्टी डोरेसले दिनुपर्ने, यो त भएन।
तर जागिर खान गएको भोलिपल्टदेखि त्यो सेटल भएको नाटक गरिरहेछ क्या।
नाटक होइन।
जागिर खाएको भोलिपल्ट बाइक किन्यो
बाफ भाइ,
बाइक ओहो
बाउले,
मार्यो मार्यो।
छोराले जागिर खाएको, बाउले बाइक किन्थ्यो है।
त्यसको त तलबै 7,000 छ, तेल हाल्न पनि पुग्दैन। नाटक गरिरहेछ क्या, सेटल भएको नाटक गरिरहेछ।
सही सही।
हामीसँग बसेर खाँदैन चिया, चुरोट खाँदैन, चिया खान बाउहरूसँग जान्छ।
बाउले बुलेटै किनेछ क्या हो, माइलेज नदिने।
अनि चुरोट अझै पनि मैले मेरै पैसाले खुवाइराख्नु परेछ।
ओहो सही।
ए दामी दामी।
कहिलेकाहीँ आपत पर्छ, कड्किला छिमेकी त हो होइन साथी, यसो पैसा लिएन भन्दा छैन यार, सेभिङै छैन यार।
चुरोट नखाउँ है गाइस।
अनि के गर्न खाइरहेछस् त जागिर? बाउको पर्सबाट गर्लफ्रेन्डको ब्यागबाट चोरेर मसँग त छ पैसा,
सुक्को सेभिङ थिएन कि।
छ।
सही हो।
त किन घोट्याइरहेछस् त्यहाँ गएर?
किन घोट्याएर?
किन घोटाइरहेछ है, किन?
किन?
त्यसको बाउ भन्दा मलाई याद आयो
त्यसको बाउले
ओहो
क्या, त्यसको बाउ पनि त्यस्तै छन् भने। डेली मेरो घर अगाडि आउँछन् अनि बाउलाई भन्न थाल्छन्, छोरोले त यति जति पैसा जम्मा गरेछ, सुन पनि जम्मा गरेछ। अब यति भन्दैछौ भने मेरो बाउलाई यो पनि भनिदेऊ, तिम्रो छोरोले जे जे गर्दैछ त्यो सबको प्लानर म हो भनेर। फ्रीमा प्लानिङ गराइरहेछ, तलब आयो financial planning, bike किन्नु पऱ्यो
सही हो।
financial planning, mileage
माइलेज प्लानिङ, girlfriend खोज्नु पऱ्यो
mileage Planning.
planning.
केटी प्लानिङ, बुढी लिएर आयो फ्यामिली प्लानिङ।
ओहो हो फ्यामिली प्लानिङ, फ्यामिली प्लानिङ नै कडा हुनु पऱ्यो है,
गाह्रो भइसक्यो क्या, अति गाह्रो, अति फ्रस्ट्रेटेड। पहिले पहिले त बजारमा केटीहरू पनि देख्न पाइन्थ्यो, लकडाउनले गर्दा टेन्सन भयो।
पपुलेसन बढिरहेको छ।
केटीहरू मुखमा मास्क लाग्छन्, आँखामा चस्मा, अझ त्यसमाथि पनि यहाँपट्टि स्कार्फ थपिरहेछन्। बाटो हिँड्दा कन्फ्युज भइरहेको छु क्या म, नेपालमा छु कि साउदी अरेबियामा भनेर।
नेपाल पनि यस्तो डेभलप भइसक्यो र।
केटाहरू नै भेटौँ न त भनेर केटाहरूलाई फोन गरेर जो पनि डेटिङमा छु भन्छ यार। कहाँ हो डेटिङमा? एउटा ब्याचलरको गोथी थियो, त्यो पनि डेटिङमा छु दाइ।
कहाँ डेटिङ? मार्यो।
तिमीले कहाँबाट केटी भेटिस्?
गोथे
दाइ टिन्डरबाट।
दाइ टिन्डरबाट अरे क्या,
टिन्डर चलाउनु सुरु गर्यो।
टिन्डर चलायो ल दाइले।
टिन्डरमा सब थोक ठिक, राम्रो रमाइलो भयो।
दाइले टिन्डर चलायो।
केटीहरूको बायो देखेर छक्कै परिन्छ क्या टिन्डरमा।
पिएचडी लेभलकै हान्छ नि क्या हो।
Here
ओहो
no
No cups.
Lockdown brought me here रे क्या बहिनी, लकडाउनमा तिमी के भएको, फ्री भएको कि हर्नी भएको?
हर्नी भयो। सही हो।
फ्री नै हुन्थ्यो भने टिकटकमा मुजरा देखाइदिन्थ्यौ, तिन चारवटा म्युजिक भिडियो खेलिहाल्थ्यौ।
टिकटक हान्थ्यो।
सही हो।
छैन क्या।
भाइरल हुनु पर्यो नि त म्युजिक भिडियो हान्दा पनि।
नभए टिकटकमा रोस्टर हुन्थ्यो।
हानेको छु, एउटा पनि म्याच हुँदैन। लोकल सकिसक्यो, ग्लोबल चाइनिज इन्डोनेसियनलाई दिइरहेको छु कि।
थाइल्यान्ड आयो होला एक दुईवटा।
छैन।
म्याचै हुँदैन। तर टिन्डर चलाउँदा मैले एउटा कुरा थाहा पाएँ, केटीको इन्ट्रेस्ट ठ्याक्क प्रोफाइल हेरेर थाहा हुन्छ। सपोज एउटा केटीले सुरुमा फोटो राखेकी छ, त्यसपछि आइसक्रिम, त्यसपछि कुकुर, मतलब बुझ्नु कि यसलाई स्ट्रबेरी फ्लेभरमा डगी भन्छ।
डगी।
कडा आयो, कडा।
दाइको लजिक चाहिँ मान्नुपर्छ है। डोरेश दाइको।
पेट के पेट?
पेट।
के के पालिरहेको हुन्छन् क्या, पेट पानी, यो पेट होइन, अर्को पेट।
यो होइन।
अर्को पेट।
कुकुर पाल्नु ठिक छ, बिरालो पाल्नुसम्म ठिक छ। एउटी केटी पुतली ल्याएर मुजरा गरिरहेको छ टिकटकमा।
तरिका हो होइन?
तरिका हो।
पुतली पालाउँदा सब कड्खी लागेको साथीहरू छन्, फुरफुर उडिरहेको हुन्छ।
सही हो। ल यो चाहिँ बब्बाल है।
गाह्रो छ क्या, अति गाह्रो छ। बल्ल बल्ल
अति गाह्रो।
त्यस्तो हानेपछि आउनु सक्छ नि त कहिलेकाहीँ।
एक दुई हप्ता
पहिला पहिला सानोमा त्यस्तै गरिन्थ्यो नि त।
हामी जस्तो केटाहरू खालि चिप्कु नै हो, हामी नबोलौँ भन्न थाल्यो। मैले रोना धोना गरेर एक दुई दिन बोलेँ, फेरि त्यसपछि no no no, you need to find happiness in yourself.
नबोलौँ। सही हो।
You need to find happiness in yourself भन्ने हातमा मोबाइल थियो, अर्को हात हेरेँ।
ओहो, दाइको लजिकल कमेडी।
अनि त्यसपछि सोचेँ, yes I need to find happiness in myself, सायद ऊ मेरो भाग्य रेखामा रहेन रहेछ।
भाग्यरेखामा रहेन रहेछ।
यस्ता यस्ता कुराहरू चाहिँ फेरि आमाले सुनिन् भने दिक्क लाउँछ, मलाई होइन बाउलाई। बिहे गरिदिनु न यसको, बिहे गरिदिनु, बिहे नगरिदिएर हो। बाउ यताबाट दिइहाल्छन्। केटोले के गर्छ भन्दा के भन्नु, बेरोजगारलाई कसले दिन्छ छोरी? यस्तो कुरा भएपछि सबैभन्दा सुरुमा बाउले कुरा गर्ने फलानाको छोरो।
दामी, दामी। फलानाको
रियाक्सन।
छोरोलाई भेटेँ भने
रियाक्सन सही छ।
आजकल मलाई
फेसियल एक्सप्रेसन डोरेश दाइको कडा।
हानिरहेको छु।
भित्ता हानिरहेको छ।
बिस्तारै।
फलानाको छोरो अस्ट्रेलियामा छ, फलानाको छोरो युएसमा छ।
आफ्नै घरको भित्ता भत्काउनु छैन, भित्ता हान्नु।
बिस्तारै हान्नु भित्तामा छ।
हुँदैन, हुँदैन, हुँदैन।
गर्नुपर्छ। हामीले गरेनौँ।
हामीले गरेनौँ।
हामी नाङ्गै खुट्टा स्कुल गयौँ, खोला जागिर खान
चप्पल थिएन त के गर्थ्यो बुढा?
तिमी पो एउटा कपी पछाडि हालेर जान्थ्यौ। मेरो त 30 किलोको भारी यसरी तरौँ अब खोला।
दामी दामी, दियो दियो।
खोला तर्न पुल चाहिएन।
पुल बनाइदिइसक्यो, अब तलबाट किन तरौँ? तिमी जस्तै पावरले गर्दा हो, आजकल आकाशी पुल हुँदा हुँदै मान्छे तलबाट बाटो काटेर मरिरहेछन्।
सही हो।
सही हो, सही हो।
अब विकास भयो त्यसमा मेरो के गल्ती?
के गल्ती?
के गल्ती? तिम्रो पालामा विकास थिएन भनेर अब गर्लफ्रेन्डलाई हाई लेखेर पनि हुलाकबाट पठाउँ।
सही हो।
दामी दामी।
Clap clap clap.
तरिका हो यार।
तरिका यो हो नि त।
तरिका हो। यो हो नि त लाइन अघि आउँछ तरिका हो भनिरहेको थियौँ।
पनि यो भन्ने जात बन्दै हुँदैनन् कि।
बल्ल आयो तरिका।
जे भए पनि अस्ट्रेलिया गएकोले प्रगति गरेको छ। अस्ति गाडी र बुढी सँगै राखेर फोटो खिचाएको थियो। चढ्ने चिज त सँगै राख्नु पर्यो नि फोटो खिच्दाखेरि।
पर्यो त। दियो, दियो।
सही सही हो।
बाबुले अस्ति आइफोन पठाइदियो अरे, म यो थोत्रो फोन बोकेर बसिरहेको छु। अरे बाउ, त्यसले उहाँ अस्ट्रेलियामा भाँडा हान्छ, आमा यताबाट दिइहाल्छिन् फेरि। भाँडा दिइहाले पनि भइहाल्यो नि। युरिक एसिड बढेदेखि मेरो पनि ढाड दुखेर बिजोग छ। अरे आमा, लितिक लगाउन लितिक।
लितिक।
उहाँ भाँडा हानेको घन्टामा पैसा आउँछ, अनि यहाँ
दिमा, दिमा।
अनि यहाँ घन्टा।
पैसा घन्टा। त्यही पनि नेपालमा केही चिज कसरी सही हुन सक्छ क्या? नेपालमा केही चिज सही हुनै सक्दैन।
सक्दैन।
कुकुर जेब्रा क्रसबाट बाटो काटिरहेछ, मान्छे कुकुर जस्तो जहाँ मन लाग्यो त्यहीँ हिँडिरहेछन्।
ठिक छ। सही।
खतरा हो यो चाहिँ नयाँ।
चस्मा टाउकोमा लगाइरहेछन्, मास्क निधारमा, खाली जग्गामा पप्पुले पुल बनाएको छ, पर्ने ठाउँमा मान्छे तुइनमा झुन्डिरहेछन्।
सिडीले खानु खायो।
दामी दामी।
दामी।
यहाँ केही चिज कसरी ठिक हुन सक्छ?
डोरेश दाइको लजिक दामी।
जबसम्म नेपालमा स्वच्छ राजनीति र इमान्दार राजनीति के हुँदैनन् तबसम्म केही पनि ठिक हुन सक्दैन।
फ्याक्ट हो क्या यो चाहिँ। सही हो, सही।
खतरा।
यो पञ्च लाइन दामी हो।
Thank you guys, that's my time.
punch line त नि।
Yes.
Good. So भिडियो चाहिँ त्यति हो है।
बवाल। सकिसकेको छ भिडियो चाहिँ होइन।
डोरेश दाइको चाहिँ one of the best standup हो यो चाहिँ। मलाई चाहिँ पर्सनल्ली मन परेको होइन।
त्यही भएर आयो कि यसमा रियाक्ट हान्ने भन्यो। तर डोरे दाइको त्यो पहिला पहिलाको पनि दामी दामी भिडियो छ होइन, त्यो सरकारी कलेजको बारेमा, त्यो क्रिकेटर कसरी बन्यो त्यसको बारेमा पनि दामी दामी छ। सो चेक it out है। यो भिडियो चाहिँ लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक गरिदिउँ। नेपग्याजम सबले हेरिरहेको होला होइन, फलो गरिरहेको होला, त्यही पनि एकचोटि हेरिदिउँ कस्तो लाग्छ।
नेपग्याजमलाई पनि सब्सक्राइब हानिदिउँ होइन।
अनि हामीले सब्सक्राइब हान्नु नबिर्स्यौँ, लाइक कमेन्ट सेयर दामी हानिदिइहालौँ होइन हाम्रो भिडियोलाई नै। र के कस्तो लाग्यो होइन हल्का कमेन्ट पनि गरिदिउँ। So thanks for watching.